सरस्वती घटना हेर्दा अलिकति शङ्कास्पद देखेको कारणले गर्दा हामीले के गर्यौँ भन्दा यसलाई थप अनुसन्धान गर्नुपर्छ भन्ने हामीलाई लागेर तत्काल घटना हुँदाखेरिको अवस्थामा जम्मा चारजना मध्ये मृतक एकजना र बाँकी मृतकको सासू, मृतकको ससुरा, मृतकको नन्द जम्मा तिनजना बाँकी मान्छेहरूको सन्दर्भमा हामीले अलिकति शङ्कास्पद छ भन्ने लागेपछि तत्काल हामीले दुईजनालाई नियन्त्रणमा लियौँ। ससुरा चाहिँ घाइते भएको कारणले गर्दा उपचारको सन्दर्भमा चाहिँ उहाँलाई काठमाडौँ रेफर गरिएको अवस्था थियो र दुईजनालाई त्यही दिनमै ल्याएर चाहिँ सोधपुछ गर्ने सन्दर्भमा घटनाको सन्दर्भमा चाहिँ उसको नन्दबाट त्यो चिजहरू को घटना घटाएको भन्ने सन्दर्भमा केही बयान पनि भएको थियो र अन्यको हकमा पनि हामीले अनुसन्धान जारी रहेको अवस्था थियो। र घटनाको भोलिपल्ट 7 गते चाहिँ कर्तव्य ज्यान मुद्दामा जब तिनजना व्यक्तिहरूलाई हामीलाई जाहेरी प्राप्त भएको थियो। जाहेरी प्राप्त भएपछि हामीले मुद्दा दर्ता गऱ्यौँ र मुद्दा दर्ता गरेर 5 दिनको म्याद थपकै सन्दर्भमा काम भइरहेको अवस्था छ। त्यसै गरी 7 गते फेरि उहाँले के गर्नुभयो भन्दा श्रीमानको नाममा पनि जाहेरी दिनुभयो, जो श्रीमान चाहिँ उहाँको के भन्दा विदेशमा रहनु भएको थियो, त्यहाँ पनि अलिक शङ्कास्पद छ, उहाँको पनि यसमा भूमिका हुनसक्छ भन्ने हिसाबले उहाँले जाहेरी दिनुभएको थियो। त्यो जाहेरीको सन्दर्भमा पनि हामीले अनुसन्धान गरिरहेको अवस्था छ। र अहिले घटनाको सन्दर्भमा हामी दुईजना पक्राउ गरिसकेको छ। ससुराको नाममा पक्राउ पनि जारी गरिसकेको छ। हाम्रै उसमा निगरानीमा काठमाडौँको बर्न हस्पिटल उपचार भइरहेको अवस्था छ। उहाँको डिस्चार्ज नभएको कारणले गर्दा उहाँ हस्पिटलमै हुनुहुन्छ। त्यसै गरी अर्का एकजना श्रीमानको हकमा पनि हामीले पक्राउ पुर्जी जारी गरिसकेको अवस्था छ। उहाँ विदेशमा भएको कारणले गर्दा थप त्यसको सन्दर्भमा थप हामी काम गरिरहेको अवस्था छ। र अनुसन्धानको सन्दर्भमा हामीले गर्नुपर्ने र विभिन्न हिसाबको तथ्यपरक हिसाबले त्यसलाई चाहिँ प्रमाण सङ्कलन गर्नुपर्ने कुराहरू र प्रमाणलाई विश्लेषण गर्ने कुराहरू, प्रमाणलाई चाहिँ हामीले इक्जामिनेसन पनि गर्नुपर्ने अवस्था हुन्छ, परीक्षण गर्ने कुराहरू, यो सबै कामहरू भइरहेको अवस्था छ। र घटनालाई तथ्यपरक ढङ्गले अनुसन्धान गर्ने विषयवस्तुमा प्रहरीको अहिलेसम्मको काम कर्तव्य यिनै थिए। तर विगत केही दिनदेखि यो घटनाको सन्दर्भमा लिएर विभिन्न हिसाबका अतिरञ्जित कुराहरू गर्ने, घटनालाई तोडमोड गरेर यसलाई फरक ढङ्गले चाहिँ के गर्ने भन्दा चाहिँ विषयवस्तुलाई फरक सन्दर्भमा चाहिँ यसलाई चेन्जिङ गर्ने परिस्थितिको सिर्जना भएको। दुई पटक त जिल्ला प्रहरी कार्यालयमै आएर नाराबाजी गरिएको, त्यसमा माग के थियो भन्दा के अरे पोस्टमार्टम नगराउने भन्ने सन्दर्भ थियो। सरस्वती त्यहाँ घटनामा देखिएका सबै मान्छेहरूको त्यो कुरा सुन्दा के लाग्थ्यो भन्दा ती मान्छेहरू पीडितको पक्षमा भन्दा नि पीडकको पक्षमा आएका हुन् कि जस्तो लाग्थ्यो मलाई चाहिँ। किन भन्दा पोस्टमार्टम गर्दिनँ भन्नु भनेको के हो त भन्दा लासलाई डिकम्पोज गरिसकेपछि त्यसबाट आउने प्रमाण आउँदैन, त्यस कारणले गर्दा पीडकलाई चाहिँ अझै त्यसले राहत पुग्छ भन्ने सन्दर्भबाट आन्दोलन भइरहेको थियो कि जस्तो लाग्थ्यो मलाई त्यतिखेर। मैले त्यो कुरालाई पीडितका पक्षका मान्छेलाई पनि पटक पटक मैले कुरा विषयमा जानकारी पनि गराएँ। तर पछि उहाँहरू कन्भिन्स हुनुभयो र के भयो भन्दा पोस्टमार्टम गराउन उहाँहरू राजी हुनुभयो र पोस्टमार्टम गराउने जाने सन्दर्भमा पनि धेरै माथापिच्छी भइरहेको जस्तो लाग्छ मलाई। त्यहाँ धेरै तत्त्वले त्यहाँ के गरिरहेको छ भन्दा रोल प्ले गरेको सन्दर्भ थियो। त्यसै गरी अब अनुसन्धान त हामी एउटा ट्र्याकमा जान्छौँ। हामीसँग अनुसन्धान गर्ने सन्दर्भमा के हुन्छ, हामीसँग समय हुन्छ, त्यो समयमा हामीले विभिन्न हिसाबले अनुसन्धान गर्नुपर्ने हुन्छ। आजै सबै चिजहरूलाई हामीले एकुमुलेसन गर्न सक्ने स्थिति बन्दैन। कतिपय चिजहरूलाई हामीले एक्जामिनेसन गर्नुपर्ने हुन्छ, कतिपय कुरालाई हामीले चाहिँ अर्को निकायबाट कलेक्सन गर्नुपर्ने हुन्छ। धेरै चिजहरू छन् अनुसन्धानमा। तर उहाँहरूको पटक पटक माग चाहिँ के आइरहेछ भन्दा हामीले न्याय पाइनौँ भन्ने हिसाबको माग छ। न्याय भन्ने चिज के हो भन्ने सन्दर्भमा फेरि यहाँनिर यो कस्तो खालको न्याय उहाँले माग्न खोज्नु भएको हो भन्ने सन्दर्भमै अब यहाँ त्यो स्थिति त्यो छ। न्याय त के छ भन्दा अनुसन्धान गर्ने, त्यसपछि त्यो प्रक्रियामा जान्छ होला जस्तो लाग्छ। तर उहाँहरूलाई डाइरेक्ट एकदम छिटो न्याय चाहिने भन्ने सन्दर्भमा यो हिसाबको कुरा आइरहेको। र हिजै मात्रै एउटा घटना भयो, त्यहाँनिर अब कतिपय मान्छेहरूको सन्दर्भमा के छ भन्दा हामीले त्यो ताला चाबीको विषयवस्तुमा त्यहाँ मान्छे छिरेको विषयवस्तुमा पनि हिजो त्यहाँ एक हिसाबको गम्भीर प्रकृतिको झन्डै एउटा घटना टरेको अवस्था छ। वास्तवमा हामीले के गर्छौँ भन्दा कुनै पनि घटनास्थललाई मुचुल्का गरिसकेपछि त्यहाँ भएका प्रमाणहरू जो घटनासँग सम्बन्धित प्रमाण भइसकेपछि त्यो घटनास्थललाई हामी रिलिज गर्छौँ। भन्नुको अर्थ के त भन्दा त्यो घटनास्थलको सधैँभरि हाम्रो कन्ट्रोलमा रहन्छ भन्ने कुरा होइन। र कसैको घर अथवा कसैको सम्पत्ति हामीले कसैको के हो त भन्दा सिल गर्ने कुरा पनि त्यो रहँदैन। यो अलिकति मान्छेको बुझाइमा के भयो भन्दा फरक पऱ्यो। घटनास्थलमा जब हामीले घटनासँग सम्बन्धित विषयवस्तु प्रमाण कलेक्सन गरेपछि हाम्रो थप त्यो घटनास्थलमा हामीले इङ्गेज भइराख्नुपर्ने आवश्यकता रहँदैन। त्यस कारणले गर्दा प्रहरीले चाबी दियो, प्रहरीले चाबी खोल्न लगायो, यो आदि इत्यादि यो अनर्गलको प्रचार गरेर हिजो त्यहाँ के भयो भन्दा झन्डै एउटा ठुलो दुर्घटनाबाट बचेको अवस्था छ। र यस्ता किसिमका क्रियाकलाप र यस्ता किसिमका भ्रामात्मक हिसाबका क्रियाकलापले के छ समाजमा शान्ति सुव्यवस्था कायम गर्ने सन्दर्भमा यही अनुसन्धानलाई चाहिँ के हो त भन्दा फरक बाटो, उल्टो बाटोमा लाने स्थितिमा के छ भन्दा त्यो भूमिका निर्वाह भएको हो कि जस्तो मलाई लागिरहेको छ।
उहाँहरू भन्नुहुन्छ त्यो घरलाई तोडफोड गर्ने, आगजनी गर्नु पाएदेखि आनन्द लाग्छ भन्ने हिसाबले। त्यो भनेको के हो त भन्दा त्यो घर त वास्तवमा त्यो मृतकका तिनवटा बच्चाको पनि सम्पत्ति हो नि त। यो चिजमा उहाँहरूले जो मान्छेले यसमा अलिकति गर्दै आन्दोलन गरिरहनु भएको छ, उहाँहरूले त्यो चिजलाई उहाँहरूले खासै वास्ता गर्नु भएको छैन। तर अब के छ, उहाँहरूलाई कसरी यसलाई चाहिँ अतिरञ्जित ढङ्गले यसलाई चाहिँ प्रोभोक गरेर यसलाई उत्तेजित ढङ्गबाट मान्छेहरूलाई लान सकिन्छ भन्ने हिसाबको त्यो स्थिति छ। त्यस कारण गर्दा यसमा खास गरी के हो त भन्दा यहाँहरूलाई राजनीतिक दल लगायत सम्पूर्ण पत्रकार लगायत जिल्लाको सरकारवाला निकायहरूलाई बोलाएर हामीले यो सन्दर्भमा, घटनाको सन्दर्भमा हामी एकदम तथ्यगत हिसाबमा अनुसन्धान गर्ने सन्दर्भमा हामी प्रतिबद्ध छौँ, काम गरिरहेका छौँ। तर त्यसको सँगसँगै के पनि गरिदिनु पऱ्यो भन्दा त्यो अनुसन्धान गर्ने सन्दर्भमा सहजीकरण गर्ने कुराहरू, सहयोग गरिदिनु पर्ने कुराहरू त्यो इन्भाइरोमेन्ट बनाउन सकिएन भने के हुन्छ भन्दा त्यसले प्रभाव पार्छ भन्ने कुरा पनि हो। र पटक पटक अब हाम्रो इङ्गेजमेन्ट चाहिँ कता भइरहेछ त भन्दा अनुसन्धान गर्ने भन्दा यी व्यवस्थापन गर्ने, यी भिडलाई कसरी व्यवस्थापन गर्ने, प्रत्येक दिन 10जना 20जना आएर सबैलाई एन्सर दिनुपर्ने अवस्था छ। अब यो सधैँ यसमा लागिरहेको भन्दा हाम्रो अनुसन्धान प्रभावित हुने स्थिति छ। त्यस कारणले गर्दा हामीले पीडितलाई चाहिँ फेरि तथ्यपरक हिसाबमा प्रत्येक दिन के भइरहेछ भन्ने सन्दर्भमा पीडित आउनु भने हामी पीडितलाई चाहिँ के गरिरहेको छौँ, पीडित हामी पीडितकै पक्षमा लडिरहेको हामी के हो त भन्दा निकाय हो। पीडितलाई हामीले गरेका अनुसन्धानको सन्दर्भमा सबै कुरा जानकारी गराउनु पर्ने कुरा छ, हामी त्यो गराइ पनि रहेको छौँ। तर सबै मान्छेलाई हामीले जानकारी गराउन सक्ने स्थिति बन्दैन। त्यसो भएको कारणले गर्दा कतिपय अवस्थामा के छ भन्दा पीडितले चाहँदा नचाहँदै पनि अन्य त्यहाँको स्थानीय विभिन्न व्यक्ति अथवा त्यहाँको चाहिँ छिमेकीहरू होइन लगायतको विभिन्न कहाँ कहाँबाट जम्मा भएको होइन, उहाँहरूले चाहिँ के गर्नु भएको छ त भन्दा पीडितको इच्छा विपरीत पनि यस्तो खालको क्रियाकलाप गरिरहँदाखेरि हामी सबैको यो सन्दर्भमा सबैले हामीले यसलाई यो भड्किने परिस्थितिलाई अलिकति स्थिरता कायम गरेर, शान्ति सुव्यवस्था कायम गरेर समाजमा थप हिसाबको कुनै पनि हिसाबको समस्या सिर्जना नहोस्, स्थिति नभड्कियोस् भन्ने हिसाबले हामीले सबैले यसमा सजग रहनुपर्छ, यसमा सबैको सहयोग रहनुपर्छ, यसमा सबैले सहभागिता हासिल गरौँ भन्ने सन्दर्भमा नै यो सर्वपक्षीय मिटिङ बोलाएको भन्ने कुरा मैले यहाँ राखेर खास गरी यो अनुसन्धानको सन्दर्भमा मैले अहिले पनि भने हामी अनुसन्धान गर्ने सन्दर्भमा के छ भन्दा तथ्यपरक हिसाबले अनुसन्धान गर्ने सन्दर्भमा हामी कुनै पनि हालतमा एक इन्च पनि तलमाथि नहुने हामीले अनुसन्धान गर्छौँ। तर त्यो अनुसन्धान गर्ने सन्दर्भमा हामीलाई पनि के गर्नुपर्छ भन्दा त्यो हिसाबले सहयोग पुऱ्याउनुपर्छ भनेर पीडित पक्षका मान्छे म बिहान पनि अहिले एक घन्टा जति के हो भन्दा त्यही सन्दर्भमा कुरा गरेर म यहाँ आएको अवस्था हो। त्यसो भएको कारणले गर्दा यसमा पीडित पक्षको चाहना र पीडित पक्ष कन्भिन्स हुँदाहुँदै पनि अन्य निकायले यसमा के भइरहेछ त भन्दा यो परिस्थितिलाई चाहिँ अलिकति अतिरञ्जित गरेर अलिकति मुठभेडको स्थिति बनाउने हिसाबले काम गरिरहेको यो चाहिँ अलिक चिन्ताजनक विषयवस्तु भएको कारणले गर्दा सम्पूर्ण राजनीतिक दलहरूलाई चाहिँ यो विषयवस्तु अलिकति सिरियस भएर यो विषयमा अलिकति थोरै सहयोग गरिदिनु हुन पनि मैले यसै अवस्थामा अवसरमा अनुरोध गरेँ। धन्यवाद। जय नेपाल।
KIEC Kobe International Education Center. Japan, Korea, Canada, Europe, Australia, UK लगायतका देशमा जान तपाईँको भरपर्दो र विश्वासिलो कन्सल्टेन्सी।